नमस्ते। यदि तपाईले विधि पुर्याएर अथवा चाहिँ राम्रोसँग खानेकुरा खाइरहनु भएको छ तर पनि तपाईलाई चाहिँ मुख सुक्खा हुने समस्या, पेट फुल्ने समस्या, पेटमा गुडगुड आवाज आउने समस्या छ, पेट भारी भइरहन्छ, खाना ढिलो गरी पाचन हुन्छ, खाना राम्रोसँग पाचन हुँदैन भने यस्ता खालका लक्षणहरू चाहिँ मन्दाग्नि हुँदाखेरि देखिन्छन्। सुरु सुरुमा यस्ता लक्षण देखिँदाखेरि तपाई चाहिँ लामो समयसम्म घरेलु उपचारमा रहनुभयो या अन्य कसैले भनेको भरमा, सुनेको भरमा विभिन्न औषधिहरू चाहिँ प्रयोग गर्दै रहनुभयो भने यी समस्या चाहिँ विकराल रूप लिन्छ अथवा यसले चाहिँ पछि तपाईलाई ठिक हुने नहुने गरी अथवा चाहिँ औषधि खाँदा मात्रै ठिक हुने गरी विभिन्न समस्याहरू ल्याउँछ। त्यसले गर्दाखेरि यस्ता खालका साधारण समस्यालाई चाहिँ तपाईले घरेलु उपचार गर्दाखेरि अथवा 4-5 दिन घरमा उपचार गर्दाखेरि पनि समस्या ठिक भइरहेको छैन भने समयमै यसको चिकित्सा गर्नुभयो भने तपाईले यसपछि हुने समस्याहरू जस्तो अजीर्णको समस्या भयो, त्यस्तै गरेर ग्रहणी दोषहरू भयो अथवा चाहिँ आइबिएस इरिटेबल बाउल सिन्ड्रोमको समस्या, आइबिडी इन्फ्लामेटरी बाउल डिजिजको समस्या, त्यस्तै गरेर विभिन्न पेट सम्बन्धी समस्याहरू, ग्यास्ट्रिकको समस्याहरू जुन लामो समस्याहरू रहिरहन्छ भन्नुहुन्छ अथवा समयमा औषधि खाइरहँदा पनि कम हुँदैन भन्ने हाइपर एसिडिटीका समस्याहरू, यस्ता विभिन्न यावत समस्याहरू चाहिँ कम्प्लिकेसन अथवा उपद्रवको रूपमा देखिने हुन्। यस्ता साना लक्षणहरूलाई चाहिँ तपाईँले व्यवस्था गर्नु हुँदैन र यस्ता लक्षणहरू छन् भने 4-5 दिन आफू घरेलु उपचारमा रहँदा पनि ठिक भइरहेको छैन भने समयमै यसको चिकित्सा गर्नुपर्छ। यदि योभन्दा अन्य यसका कारणले गर्दा उपद्रवजन्य रोगहरू भइसकेका छन् अथवा आइबिएस, आइबिडी, विभिन्न ग्रहणी दोष, त्यस्तै गरेर चाहिँ अजीर्णजन्य रोगहरू छन्, हाइपर एसिडिटीको समस्या छ हैन, यस्ता खालका समस्याहरू छन् भने यसको पनि तपाईँले समयमै चाहिँ पथ्य आहारमा रहने प्लान गर्नुभयो र केही समय औषधि खानुभयो भने यस्ता समस्याहरू कम भएर जाने हुन्छन्। त्यसैले यस्ता समस्या हुँदाखेरि धेरै हेलचेक्राइ नगरिकन समयमै चिकित्सा गर्ने गर्नुपर्छ। धन्यवाद।